हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने म सदा झैँ आज पनि हजुरहरूको समक्ष हामी नेपालीहरूले मनपर्ने सिरियल कान्छी भाग 152 को रिभ्यु भिडियो लिएर उपस्थित भइसकेकी छु भने दर्शकवृन्दहरू लागौँ आजको विषयवस्तुतिर। सुरुमै मने काकाले तेरो सन्तानलाई खिच्याउँछु, तिमीबाटै सुरु गर्छु भन्दै कान्छीजीलाई कोदालीको पासाले हान्न गएको देखाउँछ। अनि कान्छीजी डराएर हातले मात्र छेक्दै हुन्छ भने मुखबाट आवाज केही पनि आउँदैन। बिचारी घरमा एक्लै पनि हुन्छन् भने पछाडिबाट सागरजीको बाबाले ठुलो स्वरमा मने भन्दै चिच्याउनुहुन्छ त हान्न लागेको मने काका रोकेर ट्वाल्ल परेर हेर्नुहुन्छ। सागरजीको बाबाले मिलाएर मने काकालाई गालामा झापट लगाउनुहुन्छ भने दुवैजना अनि भना भनेर हानाहान हुन्छ। कान्छीजीले छुट्याउन खोज्नुहुन्छ त फेरि धकालेर भित्तामा लड्न जानुहुन्छ। तिम्रो बुहारीले मेरो छोरी र छोरीको साथीलाई कोदालीको पासाले हानेर मारेको छ, अब तेरो सन्तानलाई नि म एक एक खोजेर मार्छु भन्दै मने काका ठुलो ठुलो स्वरमा कराउँछ भने फुले बुवाले पनि झगडा गर्दै हुन्छ र नयाँ आमा भने त्यो सबै हेरेर दङ्ग परिरहनु भएको हुन्छ। सागरजीको बाबाले अगाडि छोरीहरूको उपचार गर अनि म खर्च बेहोर्छु जति परेको भन्नुहुन्छ त मने काकालाई विश्वास नै लाग्दैन अनि घरभित्र जान पनि मान्नुहुन्न, अझै चिच्याएर उठाउन भन्नुहुन्छ। अनि कान्छी फुले बा मने काका भएर तिनैजना भित्र जानुहुन्छ भने त्यहाँ प्रिया र जुने ढलिरहेको हेर्दा मने काका रुनुहुन्छ त कान्छीजीले पनि पानी लिएर छम्काउनुहुन्छ। दुवैजना होसमा आउँछ र लु सोध तिम्रो छोरीहरूलाई, तिम्रै छोरीहरूले के के गर्यो अनि मेरो बुहारीले यस्तो गरेको भन्नुहुन्छ त फेरि जुनेले हामीलाई अगाडि उपचार गर्न लानु भन्नु पछि भनौँला त बाबा भन्छन् र फुले काका फुलेको सन्तानलाई छोड्दिन भन्दै मने काकाले प्रिया र जुनेलाई हस्पिटल लिएर जानुहुन्छ। यता फुले बा र कान्छीजी कुराकानीहरू गर्दा गर्दै दुवैजनाको दुःख सुखका कुराहरू साटासाट गर्दै गर्दा सागरजीले बिहे दर्ता प्रियालाई सक्कली बनाइदिनु भएको कुरा सुनाउनुहुन्छ। कान्छीजी रुन्छन् भने फुले बुवाले आफूले धेरै माया गर्ने मान्छेलाई भेटेर घरमै लिएर आउनु भएको सुनाउनुहुन्छ र कान्छीजी खुसी हुँदै लाउन नि आमा पो रहेछ भन्दै बाहिर गएर लिन जानुहुन्छ र ढोक भेट गरेर कति राम्री आमा भन्दै भित्र जानुहुन्छ। अनि नयाँ आमाले बुहारी त्यो मान्छेले तिमीलाई किन हान्न खोजेको हो भनेर सोध्नुहुँदा फुले बाले बिचैमा कुरा काटेर त्यो मान्छेलाई त झगडा गर्न केही न्यु नै चाहिन्न, त्यो बदमास पट्टा हो, पापी हो, अर्काको घर भाँडेर हिँड्ने मान्छे हो भन्दै भन्नुहुन्छ र तिनैजना घरभित्र जानुहुन्छ। दर्शकवृन्दहरू गएर एकछिन कुराकानी गर्दा गर्दै आमालाई स्वागतको लागि खदा मात्र पायो, अरू केही पाइनँ भन्दै कान्छीले ढोगेर अब म हजुरको निर्देश अनुसार चल्नेछु आमा, आजदेखि यो घर हजुरको हो भन्नुहुन्छ। यता मने काका बौलाउँदै रिसाउँदै आउनुभएको हुन्छ। बाटोमा बरबराउँदै त दुईटा आइमाई भेटेर सागरजीको परिवारलाई अपराधी सपराधी भन्दै कुरा लगाइरहनु भएको हुन्छ। त्यो आइमाई दुईटाले पिर नलिनु बुवा, आधा गाउँलेलाई त हामीले भनिसकेको छु प्रिया सागरको जेठी श्रीमती हो भनेर, अब ढुक्क हुनु बुवा, तपाईँ एक्लै होइन, हजुरको पछाडि हामी पनि छौँ भनेर निकै फुर्काउनुहुन्छ भन्न पाएको थियो। अब मने काका लु अब त्यो फुलेको सन्तानलाई मैले ठिक पार्न म एक्लै काफी छु, मेरो छोरी र छोरीको साथीलाई बेहोस भएर बोल्न नसक्ने बनाएर बल्ल बल्ल थाहा पाएँ, म त छोरी र छोरीको उपचार गर्नलाई स्वास्थ्य चौकी पुऱ्याएर आएको नि भन्दै फेरि तिनैजना भिलेनहरू मिलेर अर्को प्लान गर्दै हुन्छ। मने काका कतिसम्म अर्काको दुःख देखेर अर्कालाई दुःख दिएर खुसी हुन सक्छ है। अब यता सागरजी पनि ससुरालीबाट बिदा माग्दै घर फर्किन लाग्नु भएको हुन्छ। त आमाले गुडिया नानीलाई हामीसँगै राखेर पढाउनलाई सागरजी ज्वाइँसँग अनुरोध गर्नुहुन्छ। त सागरजीले पनि हस् आमा बुवा, म एकचोटि कान्छीलाई सल्लाह गरेर भन्छु अनि मान्यो भने पठाउँछु नि है आमा भनेर सबैलाई पैसा दिएर आउनुहुन्छ। र कान्छाले बेनालाई गाडीसम्म पुर्याउन जान्छन्। यता सन्तोष दाइ र भाउजू पनि भिलेनको रोलमा जाँदै गर्नुभएको देखाउँछ दर्शकवृन्दहरू। आमा र बालाई नहेर्नु हुने रे कान्छीजी सागरजी बुवा आमाहरूको निकै कुरा काटेर बस्नुभएको हुन्छ। छोरी पाल्न दुःख भएर माइती घरमा टाँसो लगाउन लागेको होला नि पनि भन्नुहुन्छ। अब बुवा आमाको आम्दानी कतैबाट छैन, हामीसँग नजिक हुन्छ होला अब पनि भन्नुहुन्छ। यता कान्छा र सागरजीले छुट्ने बेला आउँछ, असल भएर बस्नु, राम्रोसँग पढ्नु है भाइ भनेर फेरि सागरजीले कान्छालाई पैसा दिएर छुट्नुहुन्छ। यता हाम्रो कान्छीजीले चिया पकाएर बुवालाई दिनुहुन्छ, आमालाई कुर्दै हुन्छ भने आमा लुगा फेर्न जानुभएको हुन्छ। अनि सासू र बुवासँग मनभरिको पिर पोखाउँदै रुँदै हुन्छ। प्रियाले चाह्यो भने बुवा यो घरको बुहारी बन्न सक्छ अरे, उहाँलाई बहुविवाहको केस लाग्छ अरे, अब के हुन्छ होला बुबा, हजुरको छोराले किन यस्तो गर्नुभएको होला भन्नुहुन्छ। तर फुले बुवाले पिर नलिऊ बुहारी, सागरले जे गर्छ तिम्रै लागि राम्रो गरेको हुनसक्छ, सागर आउन देऊ अनि कुरा सबै बुझौँला हामी पनि भन्नु हुँदै थियो। त सासु आमाले झन् अब छोरा बुहारीको जिन्दगी बर्बाद हुने भयो बुझेर आइयो रे बुहारीले भनिसकेपछि के गर्ने होला, मलाई त कस्तो पिर लागेर आयो भन्नुहुन्छ। भन्दै आफू पनि चिया खाँदै थियो। त त्यत्तिकैमा गाई बाख्रा कराउँछ। अनि फेरि कान्छीजी म घाँस काट्न जान्छु ल बुवा र आमा बस्दै गर्नु ल भन्नुहुन्छ। फेरि बाले तिमी सासु बुहारी दुईवटा घाँस घरमै बस म जान्छु भन्नुहुन्छ। लास्टमा सासु बुहारी घाँस काट्न जानुहुन्छ। यता फुले बुवालाई पिर हुन्छ, छोरोको बारे निकै माया लागेर आउँछ, एक्लै मनभरि कुरा खेलाउँदै हुन्छ। त उता जङ्गलमा घाँस काट्दै भएको कान्छीजी भने सासु आमा यता उता हेर्दै हुन्छ। त्यतिखेरै सागरजीको फोन आउँछ र बुवा घरमा आउनुभएको खबर पनि सुनाइदिनुहुन्छ कान्छीजीले। अनि बुवाको फोन नम्बर पनि दिनुहुन्छ। त आमाले बुहारी यो जमानामा नि कति सानो फोन बिग्रेको ठुलो राम्रो ल्याउ न भन्नुहुन्छ। त सम्झाउँदै यस्तै फोनले मान्छेको घर बिगार्न, घाँटी बिगार्ने गरेको छ आमा, आँखा बिगार्ने गरेको छ, यसो हेलो भन्ने मात्र त हो नि, यहीले काम चलिरहेको छ, अब यो बिग्रियो नि नबिग्रिनेसम्म यही चलाउँछु, आवश्यकता पर्यो भने किनौँला नि आमा भन्नुहुन्छ। अनि आमाले पनि मेरो बुहारी कति बुझ्ने छ, कति राम्रो कुरा गर्यो, सही हो तिम्रो कुरा भन्दै यताउता हेर्छु, तिमी घाँसको बारी पुऱ्याउनु ल बुहारी भनेर हिँड्नुहुन्छ। भने यता सागरले बुवालाई फोन गरेर घरमै दौडेर आउँदै गर्दा एउटा भाउजूले बाटैमा भेटेर बधाई छ है भनेर सागरजीलाई बधाई दिनुहुन्छ घुमाइ फिराइ। त सागरजी छक्क परेर होइन के नचाहिने कुरा गर्नुभएको भाउजू, बुवा आमा आउनु भएर हो मलाई बधाई दिनुभएको हजुरले भन्नुहुन्छ। त कहाँको बुवा आमा आएर हुनु, बेहुलालाई थाहै नरहेछ नयाँ बेहुली बिहे गरेको, त्यही प्रियासँग बिहे गर्नुभएको रहेछ नि, त्यही भएर देवार बाबु हजुरलाई बधाई दिएको। त्यस पहिला त त्यस्तो जोडी नसुहाउने केटीसँग बिहा गर्नुभएको थियो, बल्ल अहिले ठिक गर्नुभयो भनेर भन्नुहुन्छ। त कसले भन्यो हजुरलाई यस्तो नचाहिने कुरा भाउजू भनिराखेर दौडिँदै घरमा आउनुहुन्छ। भने यता मणिकाका जुनी प्रियाले सागरजीको घरमा झगडा गर्नु आएको हुन्छ। प्रियाले टाउको दुख्दा दुख्दा पनि ससुरा बालाई त त र म म भन्दै कान्छीलाई अलक्षिणलाई घरबाट निकाल्न तयारी गरे हुन्छ। नक्कली होइन सक्कली हो, तिमीहरूले मलाई हेला गर्ने हेप्ने, मलाई अब यो घरको आधा अंश चाहिन्छ, होइन भने सागरलाई जीवनभरि जेलमा सडाउँछु भन्दै लड्न जान्छ। मने काका र फुले बुवा बीच ताना तान हाना हान हुन्छ। जुनीले भने अझै हान अझै हान भनिरहेको हुन्छ। दर्शकवृन्दहरू, अनि कान्छीजी र नयाँ सासु आमा नि दौडिँदै आएर छुट्याउन आउनुहुन्छ। पनि फुले बाले खोइ हेरौँ बिहे दर्ता भन्नुहुन्छ। त प्रियाले नक्कली होइन हेर्न खोजे, नक्कली भनेर हेर्न खोजेको होला, लु हेर भनेर दिन्छन्। त फुले बुवाले बिहे दर्ता लिनुहुन्छ र राम्रोसँग पढिसकेपछि फ्याँक्नुहुन्छ। त्यतिखेर सागरजी पनि त्यहीँ आइपुग्नु भएको हुन्छ र त्यो बिहे दर्ताको प्रमाणपत्र च्याप्प समात्नुहुन्छ। प्रियासँगको पुरानो साथीको सरसल्लाहबारे निकै आफूलाई साथ सपोर्ट गर्नुभएको याद गर्दै हुन्छ भने प्रिया अघि झर्किरहेको थियो। अहिले सागरजीलाई देखेर नरम भएर बोल्छिन्, हेर सागर तिमी आइसक्यौ, मैले हाम्रो बिहे दर्ता सम्हालेर राखेकी छु नि भन्छन्। त सागरजीले नि ए हो त अहिलेसम्म राखेको तिमीले, अब राख्न पाइन्न, त्यही भएर बल आएको होइन तिमीलाई भन्दै सागरजीले त्यो बिहे दर्तालाई गोजीबाट लाइटर झिकेर जलाइदिनुहुन्छ। अनि आजको कान्छी भाग भिडियोको यहीँनिर अन्त्य हुन्छ। दर्शकवृन्दहरू, मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिन नभुल्नुहोला। सम्पूर्णको जय होस्। जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको जय नेपाल। थुजे छे।